हेलो दर्शक नमस्कार। आज चाहिँ 2083 साल वैशाख महिनाको 9 गते रहेको छ है। हामी उही सधैँ जस्तै हाम्रो बाटोमा मेलोतिर जाँदै गरेको अवस्था छ। घाम एकदमै कडा लागिरहेको छ। हिजो एकदमै ज्यादा ह्युमिडिटीको कारणले गर्दा पनि निकै नै साह्रो भएको थियो, बेलुकी पानीले कुटेको थियो। एनिवे हामी लाग्दैछौँ आजको मेलोतर्फ। हिजोको मेलोमा आइपुग्यौँ। हिजो हामीलाई यो पुर्नुभन्दा अगाडि पानीले राम्रै तरिकाले व्यवस्था गरेको थियो, किनकि जङ्गलमा पानी गाउँघरभन्दा अलिक राम्रै पर्छ। एनिवे अब हामी यहाँबाट उता लाग्नेछौँ। यसरी पत्कर धेरै हामीले छोड्दैछौँ। यहाँ पत्कर धेरै थोरै, विशेष गरी भर्ला लगायतका ठाउँहरूमा चाहिँ धेरै पत्कर हुने गर्दछ है। भिरको साइडमा गइरहेका छौँ। यहाँ एकदम रिस्की छ, तलबाट झऱ्यो भने लड्न सकिन्छ होइन, यस्तो छ है। अब हामी यहाँबाट हेर्दै हेर्दै गएर पारी तर्नेछौँ। साथीहरू त गइसक्यो त यार। भिर हाम्रो यात्रा यस्तो छ। आज हामी यो भिर क्रस गर्दैछौँ। पारीको दृश्यहरू। साथीहरू अगाडि बढिसके।
यति भए पुग्यो, पुग्दैन। अब टुङ्गो त फर्किन्छ होला। टुङ्गो टुङ्गो टुङ्गो।
ल हामी अहिले चाहिँ तारेभिर काटेर आइसकेका छौँ। यसरी हामीले ढुङ्गा ठुल्ठुलो फोड्दै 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 होइन, यसरी चाहिँ बडो मेहनतका साथमा लगाएका छौँ है। माथि माथिबाट तपाईँले देख्न सक्नुहुन्छ। यहाँनिर चाहिँ हाम्रो यति चाहिँ पहिरो लडेको छ। यहाँ पहिले श्रमदानद्वारा गरिएको थियो। यो लडेको कारणले गर्दाखेरि चाहिँ हामी लगाउँछौँ। यस्तो धेरै आम्मामामा, यत्रो पत्थर हुन्छ यस्तो। अब यहाँदेखि यति हामीले गऱ्यौँ। यहाँ यता पनि पर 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 पर। आज चाहिँ हामी तारेभिरको पल्लोपट्टिबाट वल्लोपट्टिसम्म आइसकेका छौँ। आजको मेलोमा खासै धेरै बिग्रेको ठाउँहरू थिएन। र अब चाहिँ 4:30 हुन लागिसकेको छ। अब लाग्छौँ हामी। प्रायः चाहिँ 4:30को आसपासमा हिँड्ने गर्छौँ, किनकि यहाँदेखि तलसम्म झर्न ढुङ्गा माटेको काम भयो। ए के झरौ, ढुङ्गा माटेको काम हो, थाकिहालिन्छ। त्यसै पनि गर्मी पसिना उस्तै। यसरी यतादेखि हामी त्यो ठाउँदेखि।